बालेन मन परेन रे, बालेन विदेशी एजेन्ट रे। यो देशको प्रधानमन्त्री के हेरेर बस्यो? बालेन शाह विदेशी रहेछ, छिटो निगरानी गर। सुरक्षा प्रशासन कार्यालयहरू के हेरेर बस्यो? आइजिपीहरू के हेरेर बस्यो? ठुलो तहरा निकायमा बसेकोले विदेशी एजेन्टलाई किन सेभ गरेर राख्यो? अनि कारबाही गर्न त। बालेन एक्लै छाडा भएर हिँड्यो भनेर कारबाही गर त। सरकार सबै त बालेनको हातमा छैन नि त। पहिल्यैदेखि विदेशी एजेन्ट भन्नेहरूलाई है यो प्रश्न। फेरि तातो न छारोको कुरा गरेर नराम्रो भिजिलान्ते सामन्तवाद सोच तिमीहरूको जबसम्म हुन्छ नि, मेरो देशमा कहिले पनि परिवर्तन आउँदैन। एकपटक हेरौँ न, धेरै नहेरौँ, दुई तिहाईको सरकार हेरौँ है। अनि मान्छेहरू खालि बारम्बार कुरा काटेको छ, बालेन आना जेन्जी आन्दोलनमा भनेको छ, यसो गयो। यो नयाँहरूकोमा के छ भने बालेन आना रे, बालेन आना भन्छ, हिँड्छ यिनीहरू। एजेन्डा भिजन केही छैन, यसो बोर्डमा जानुपर्छ, रविलाई सहकारी ठग्रे। 18 महिना तेरो बाउले जेलमा खोज्दाखेरि चाहिँ अनि कुन चाहिँ सहकारी पीडितले पैसा झोलाभरि पाए त? रवि ठग भयो किन बिगोतिर निकाल्यो त? नेपालमा ठग भनेर प्रमाणित गरिसकेपछि त तपाईँको डाइरेक्ट लगेर जेलमा हाल्छ नि, अनि जेल चलानको मुद्दा दर्ता गरेर कति वर्ष राख्ने हो राख्नलाई दर्ता गर्छ। अनि यहाँ त के भइराखेको छ भने तपाईँको सिधै अब ठग भनेको छ, अनि रविलाई किन छुटाएको होला होइन? अनि तपाईँको फेरि उसलाई किन ल्यायो? त्यो 18 महिना जेल राख्दाखेरि कुन चाहिँ सहकारी पीडितको झोलाभरि पैसा पायो त? यहाँनिर प्रश्न गर्न पहिलो कुरा, अनि भन हामीलाई, अनि त्यहाँबाट कुरा गर। सहकारी ठग रवि लामिछाने रहेछ।
यिनका बाउहरू र यिनका आमाहरूले पैसा खाएर, पैसा सहकारीका पैसा खाएर सबै पर्दाफास भएको छ नि। यिनीहरूलाई किन घैँटा घाम नलागेको अझै पनि?
कहिले पनि लाग्दैन यिनीहरू। यिनीहरू नेपाल बनोस् भन्ने पक्षमै छैन यिनीहरू। अनि खोया पाउँछ
माटोमा आउनुपर्छ है,
नलायक, यी नलायकहरू।
हर्क साम्पाङले अहिले विरोध गरिरहेछ क्या, सुन्नु न, हर्क सरले विरोध गरिरहेछ, 2 सिट ल्याएर हर्क साम्पाङले मेरो देशमा परिवर्तन आउँदैन क्या भन्न खोजे।
मान्छे माटोमा।
हर्क साम्पाङ, बालेन शाह, रवि आओस्, देश बनाओस् एउटै ढिक्कामा उभिएर। तर यहाँ कस्तो खालको हावादारी छरिरहेछ भने तपाईँको विरोधै मात्र, विदेशी एजेन्ट भनेको छ, लेखेको छ, ए जेलमा हाल्न त प्रमाण ल्याएर हाल भनिरहेका छौँ क्या हामीले। खोइ त गरे खोया बनेर बस्यो।
उसको बाउ चाहिँ नेता गरेर उसको बाउ चाहिँ प्रधानमन्त्री टाउकोमा गएर बसेको छ। रमेश लेखक गृहमन्त्री छ त्यहाँ। 24 गते चाहिँ त्यत्र ड्याङ ड्याङ गोली हानेर छत्ता चुल्ल गिदी छरिएर छोराछोरी मरेका छन्। के अरे 23 गते चाहिँ, अनि 24 गते चाहिँ आगो लाएर, आगो लाउन आउने नि यसैका बाउका झड्केलाहरू हुन् नि त आगो लाउन आउने नि। जेन्जीले गएर आगो लगाएको हो र?
सही हो, सही हो, सही हो। ट्याप ट्याप है गाइस। अनि मैले के भन्छु भने तपाईँलाई साँच्चै नै कोखमा दारा छैन, ढुङ्गा छैन भने बालेन शाहलाई विदेशी भन्दैन क्या। बालेनले के खाइदिएछ तेरो? 2 वर्ष अगाडि एउटा स्वतन्त्र मेयर भएर काठमाडौँमा के गर्यो भनेर विराटनगरमा ड्रग्स खाएर झ्याप भएर लाइभ आउँछ झ्याक्ने, अनि के भन्छ बालेन शाहले के गर्यो, बालेन शाहले आफ्नो म्यान्डेट पुरा नगरी आयो अरे।
हर्कजी डिप्रेसनमा गइसक्यो दिपेन्द्र ब्रो,
तँ बसिछस्, हामी विगत काठमाडौँमा हुर्केर विद्यासुन्दर साखेको पालामा बालेन के अरे कस्तो काम भएको थियो, एमालेको छोरो हुँदा र बालेन हुँदा हामीलाई देखा न कति लाख करोडको छात्रवृत्ति वितरण गर्यो, निशुल्क एम्बुलेन्स सेवा गर्यो, सिपमूलक तालिमको व्यवस्था पनि गर्यो, बेरोजगारी
मानसिक रोगी भइसक्यो हो।
दिपेन्द्र, अस्ति भर्खर बालेन निस्किने बित्तिकै सुनिताको डङ्गोलको गतिविधि त्यहाँ सबै हेर्न जा भन्दैम न, त्यहाँ के के गरिराखेको छ।
हुनुहुन्न है भाइ बहिनीहरू भनेर। एमाले कि झड्केली छोरी भन्छु म त्यो एमाले कि त्यो सुनिता डङ्गोलले अहिले खोलामा फेरि वासस्थान बस्न पाउनुपर्छ भनेर स्वीकृति गरी फर्काइदिइसकी, फेरि आइसक्यो राणा शासन, अनि राणा शासन आयो, राणा शासन, राणा भन्दा नि चर्को राणा शासन आयो देशमा।
फेरि डुबाउन लगाइसकेपछि काठमाडौँ केपीको झड्केलीले।
तेरो बाउले झार्यो दाँत कसले झार्नुपर्छ मलाई, किन दाँती के मेरो दाँत अलिकति झन् लकी हुन्छ अरे। यस्तो मान्छे एउटा भुटानको शरणार्थीले चाहिँ अलक्षिणी सलक्षिणी भनेर बसेर रहेछ, भिडियो बनाएर छ, तँलाई छोड्दिनँ मैले है। राजसभाको सरकार आओस्, मैले त्यो हर्क साम्पाङलाई ममामी ररारी ललाली लेखा भए म गैर कानुनीमा पर्थेँ। तपाईँ को बोल्दै हुनुहुन्छ? एकछिन म्युट बस्नु न, को बोले? यहाँ सुन्नुहोस् न, मैले ररारी ममामी ललाली लेखेर विरोध गरे भए तपाईँले भन्नुहोस् म गैर कानुनी अनुसार छु। हर्क साम्पाङले यहाँ सुन्नुहोस् न भने, यता सुन्नु न सर, हर्क साम्पाङजी तपाईँलाई के लाग्छ गतिविधि सही लाग्छ? कति कुराहरू गरेको कुरा सही लाग्छ कि गलत लाग्छ मलाई यति भन्नुहोस् त सर हजुरले।
सही लाग्छ हर्क साम्पाङले गरेको त।
एउटा भावी प्रधानमन्त्रीले म सदाजेर त हुँदैन होला नि त। म अहिले प्रधानमन्त्री बन्छु भनेर हिँडेको छैन, हेर्नुहोस् म समर्थक हुँ।
कसरी सही भयो?
मैले हर्क साम्पाङलाई ररारी ममामीको शब्द गरेँ म देशद्रोही, मैले कानुनको बलात्कार गरेँ भन्न पाउँछु, कानुनको धज्जी उडे भन्न पाउँछु, तर
तपाईँले भर्खरै घन्टीको सरकार बन्यो भने यसो गर्छु भनेर दादागिरी गरिराख्नु भएको छ नि।
दादागिरी होइन, घन्टीको सरकार भन्ने जनताको कुरा सुन्छ। म भुइँ मान्छे हुँ, मेरो केन्द्रीय नेता कोही छैन, तर हेक्का हो साथीहरू, ररारी शब्द लिएर ममामी शब्द लिएर मेरो फोटो उठाएर बनेर छोड्दिनँ, हेक्कै होस्, मैले भनेकै छु, भनेको छु।
घन्टीको एजेन्डा ओन्ली भ्रष्टाचार मुक्त गर्नु हो। भ्रष्टाचार मुक्त गर्नु हो घन्टीको एजेन्डा।
भइहाल्यो यतिकै।
हजुर, घन्टीको एजेन्डा भनेको यहाँ कुनै भिजिलान्तेलाई 6-6 महिना के हेरेर बसिस पार्टी निर्माण भयो, 3 वर्ष भयो एजेन्डै नबुझी आशिका तामाङ जस्तो समाजसेवी तिमीहरूको बाजे गर्नलाई गएकी हो त। उहाँ बिचरा उहाँदेखि आएर उसलाई नपुग के थियो र ऊ अहिले उठ्दैछिन् त। एजेन्डा भिजा नै नभए पार्टीमा गएर डक्टर, इन्जिनियर, पाइलटदेखि हरेक समाज र तह र तत्त्वमा रहेको व्यक्ति आज समेटेर गएको छ। देश बेच्ने भएर गएको हो र उनीहरू। कस्तो कुरा नबुझेको तिमीहरूले? एकाउ साथीहरू, म भन्न चाहन्छु नेपाल आमा बचाउने हो भने एउटै पार्टी छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
उपेन्द्र दाई सुन्नु न, कुन सुन्नु न, सुन्नु न, हेलो हेलो, एक मिनट एक मिनट, वान।
अहिलेको विषम परिस्थितिमा अब तपाईँको सुन्नु है, हर्कजीले विरोध गरिरहेको छ, हर्काको कहाँ छ? 77 जिल्लामा पार्टी विस्तार भएको छैन, 109 सिटले खोया काम हुँदैन है। अनि तपाईँको के हुन्छ भन्दा एमाले काङ्ग्रेस माओवादी आउँछ। केपी ओलीको मुख हेर्नलाई अस्ति भाइले ड्याङ्ग गोली हानेर मरे हो र, प्रचण्डको मुख हेर्न र सेरेको मुख हेर्न मरे होइन।
यस्तो हो विपक्षी,
अनि चितवनवासीमा रेणुले के गरेको छ, सोभिताले के गरे, के त्यो नगरपालिकाको चुनाव हो र अहिले? अहिले भने केन्द्रीय सरकार निर्माणको चुनाव हो, प्रधानमन्त्री चयनको चुनाव हो।
यस्तो हो, राजनीतिमा विपक्षीको नराम्रो कुरा गर्छै पनि, जहीँ पनि, जुनै यो के भन्छ
होइन सर, यस्तो
अनि घर दैलो गर्दा पनि
अरू देश पनि
हो, गर्न पाइन्छ सर, बिना प्रमाण बोल्न पाइँदैन क्या।
त बालेनको नाम लिन्छ, घर दैलो गर्दा पनि बालेनको नाम लिन्छ,
हामी अब गर्छ भन्दा त्यही पुरानो सिस्टममा हिँड्ने, पुरानोले जे गरे त्यही गर्नु त भएन नि। नयाँमा एउटा संस्कार नयाँ नयाँ भएर आउनु पर्यो, नयाँ नयाँ भएर आउनु पर्यो नि, नयाँ नयाँ भएर आउनु परेन।
दैलो गर्दा पनि बालेनको नाम लिने, कुनै कामै गर्दैन यिनीहरू। घर दैलोमा पनि बालेनको नाम लिन्छ, लुसिफर त्यो उस्तोलाई भोट दिनु त तपाईँहरू यस्तो।
विदेशी एजेन्ट रे लुसिफर रे है, विदेशी एजेन्ट रहेछ भने के हेरेर बस्यो मुद्दा हाल? प्रधानमन्त्री के हेरेर बस्यो, गृहमन्त्री के हेरेर बस्यो, तहमा तत्त्वमा बसेका प्रमुखहरू के हेरेर बस्यो? एउटा विदेशी एजेन्टले देश घुमाइरहेछ, हाल
अब
आज जुन म टायर जुन सुन्नु न, हर्ष सम्पाङले एउटा यो
गर मुद्दा हाल।
अहिलेको सरकार नै बालेनले बनाएको सरकार हो नि त।
पोस्ट गरेको छैन देशको लागि, म टायर देशको लागि, त्यो शहीद दिवसको लागि पोस्ट गरेको छैन। जुन मान्छे कस्तो सोचिरहेको त्यो देश बनाउँछ?
को हो मदन भण्डारी भनिरहेछ?
कसले चाहिँ?
होइन यस्तो क्या सर, मैले मेरो लागि खाल्टो खन्ने राम्रो होइन क्या भन्न खोजेँ। अभिव्यक्ति नै सही हुनु पर्यो नि। भावी प्रधानमन्त्रीको अभिव्यक्ति के आउँछ भनेर म हेर्न आतुर हुन्छु। अब एउटा दिपेन्द्र जस्तो समर्थकसँग ल्याएर भावी प्रधानमन्त्री बन्छु भन्ने व्यक्तिसँग दाँजेर हुँदैन क्या। उसले अभिव्यक्ति हेरिन्छ नि त प्रधानमन्त्री। अब बालेनले भोलिको दिनमा हाम्रो मधेस समुदायले के भोट दिन्छ र हाहा भनेर भन्नु भने यो ठुलो विषय हुन्छ, किनभने एउटा सोसाइटीको राजनीति गरे कि जस्तो फिल हुन्छ क्या, उहाँ गलत होइन होला भन्ने इन्टेन्सन, तर त्यो समयमा दिएको अभिव्यक्ति भेरी रङ, त्यो कुरा स्वीकार्न तपाईँहरू सबै कुरा राम्रो भन्नुपर्छ भन्ने छैन।
तर तपाईँहरूले पनि जनताहरूको कुरो सुन्नुपर्छ, किनभने हो पनि त अस्ति त्यत्रो जेन्जीहरू मर्दै गर्दाखेरि बालेन कहाँ थियो होइन, किन बाहिर आएर एउटा स्ट्याटसमा पनि किन लेखेन भन्ने कुराहरूले पनि मान्छेहरूको।
केपी ओलीले अघिल्लो दिन 22 जना मारेको कुरा गर्नुहोस् न। महानगरको मेयरले त्यो बेला सर्वोच्च जलाएको त भोलिपल्टको कुरो हो। अघिल्लो दिन 22 जना गोली हानेर ड्याङ ड्याङ मार्ने सरकार अभिभावक हो कि होइन? रविलाई कारागारको कैदी, फरार कैदी भनेर घोषणा गरेर कैदीलाई रोक्न किन सकेन यो गृह मन्त्रालय? के हेरेर बस्यो प्रहरी प्रशासन? म दिपेन्द्र अपराधी रहेछ, दिपेन्द्रलाई किन रोक्न सकेन?
देश चलाउने स्थानीय सरकारको काम हुन्छ कि प्रधानमन्त्रीको काम हुन्छ?
किन रोक्न सकेन दिपेन्द्रलाई? दिपेन्द्र भाग्यो जेलबाट, गल्ती गरेको थियो अरे भागे, किन रोक्न सकेन त तेरो सरकारहरूले? यो पुरानो पार्टीका झोला झाम्टा बोक्नेहरू भन् त रवि भाग्दा के हेरेर बसिस्? विज्ञप्ति पत्र निकालेर पछि कारागारले के भन्यो? बधाई छ रवि लामिछानेज्यू, तपाईँले हाम्रो नाखु कारागार जोगाइदिनु भएकोमा भनेर दिएको छ। यदि दोषद्रोही थियो भने अहिले रविलाई थुन्दैन थियो। यिनीहरू यस्तो हावादारी कुरा गरेर भ्रम फैलाएर आफ्नो रोजीरोटी सेक्नकै लागि यिनीहरूले बालेन र रविलाई खेदो खनिरहेछ। तातो न छारोको कुरा गर्छ। देश बनोस् न यार, मेरो को म प्रधानमन्त्री नेता बन्न बोले होइन, तर देश चाहिँ बन्नु पर्यो नि। हामी कहिल्यै सुध्रिँदैन। बालेन रवि आउँदा पनि तिमीहरूलाई देशको बन्दैन भन्ने लाग्छ भने खाओ, शरणार्थी भएर बस्नुको विकल्प हामीलाई छैन। पासपोर्ट बनाएरै बसेको मान्छे हो म पनि। हेका हो साथी दाजुभाइहरू, यस्तो खालको कुरा गरेर कहिले देश बन्दैन।
दिपेन्द्र ब्रदर,
बालेन रवि लामिछानेले घोक्रो सुकाएर जेन्जीको पहिलो जेन्जी नै रवि बनेर काम गरेको थियो।
दिपेन्द्र ब्रदर,
तिनवटा पार्टीमा ल मिडियामा काम गरेर सबैले स्वीकारे अरे। गृहमन्त्री हुँदा तेरो रविले के गर्यो? दुई दुईचोटि बन न 5 वर्षको गृहमन्त्री। तिमीहरू 30 दिने गृहमन्त्रीले के आज धान रोपेर आजै चामलको आश गर्ने त होइन होला नि। 5 वर्षको बनाएपछि अनि कुरो हुन्थ्यो।
ब्रदर सुन्नु न, दिपेन्द्र ब्रदर, म चाहिँ माटोको समर्थक हो होइन, तपाईँलाई ल घन्टीको राम्रो राम्रो कुराहरू गर्नुहोस् त, म यस्तो सुनेर भए मेरो परिवर्तन हुन्छ कि दिमाग, अनि म घन्टीको म पनि एडभर्टाइज गर्दै हिँड्छु कि भनिदिनुहोस् त।
हजुर हजुर हजुर, यहाँ सुन्नुहोस् है, र घन्टीको के के राम्रो छ भने शिक्षा नीति राम्रो छ, शैक्षिक नीति राम्रो छ। डाक्टर तोसीमा कार्कीले के भन्नुभएको छ भने भोलिको दिनमा सिटामोल किन्न हैसियत नहुने बिमारी परेर मृत्युको मुखमा पैसाको कारणले बस्नु नपरोस्, त्यो बेलामा राज्य जवाबदेही हुनुपर्छ भनेको छ। ऊ सडकबाट सदनमा आइपुगेकी तोसीमा कार्कीले र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बनाएको छ। शिक्षामा दुई किसिमले विभाजन गरेको छ नेपालको शिक्षा र स्वास्थ्यमा। तपाईँसँग 1 करोड पैसा छ भने तपाईँले महँगो हस्पिटलमा आजै सेवा सुविधा लिन पाउनुहुन्छ।
ल माटोको सरलाई म बुझाइदिन्छु नभए दिपेन्द्र भाइ माटो।
आज के कस्तो छ भने हस्पिटलमा दिपेन्द्रसँग आज करोडौँ पैसा छ भने मैले महँगो हस्पिटलमा गएर मेरो उपचार गर्न पाउँछु, तर गरिब सरकारी हस्पिटलमा टिकट काटेर रोएर बस्नुपर्छ, मृत्युको मुखमा पुग्छ। यो खालको हुनु हुँदैन। एउटै ठाउँमा सेवा सुविधा छिटो हुनुपर्छ, राजनीतिकरण हुनु हुँदैन भनेर रासोपाले मुद्दा उठाएको छ। गरिबको बेलामा निःशुल्क स्वास्थ्य सेवाको उपचार पनि हुनुपर्छ भनेको छ। त्यो व्यवस्था राम्रो भयो, जिन्दगी स्वास्थ्य सबैभन्दा ठुलो कुरा। शिक्षामा आज तालो खुइलिने गएर दाजुभाइ खाडीमा गएर भारी बोक्नु परेको छ, छोरो बोर्डिङ पढाउने आशले। सरकारी स्कुलमै हुनुपर्छ, पैसा कम हुनुपर्छ भनेको छ शिक्षा नीतिमा। तपाईँको चाहिँ नि अर्को के भनेको छ भने स्वरोजगारको व्यवस्था यही देशमा हुनुपर्छ, सिपमूलक तालिमको व्यवस्था सरकारले गर्नुपर्छ भनिराखेको छ। अनि तपाईँको स्थानीय सरकारमा भरपर्दो र बलियो माध्यम दिने, तपाईँको चाहिँ आज एकछिनको लागि दोलखाको मान्छे काठमाडौँ आएर लाइन बसेर यस्तो खालको गतिविधि हुनु भएन, उसले आफ्नै ठाउँमा आफ्नो सेवा पाउनुपर्छ भनेको छ। धेरै कुरा छन् सर, भनेर साध्य छैन। प्रत्यक्ष कार्यकारी जनताद्वारा निर्वाचित प्रधानमन्त्री भनेको छ, धेरै कुरा छ। अनि हाम्रो सीमा सुरक्षामा के भनिराखेको छ भने सेना परिचालन, त्यहाँनिर जवाफदेही, त्यहाँनिर सरकारले हेर्ने, त्यो भनिराखेको छ। धेरै कुरा छन्, यो भनेर भनी साध्य छैन। मलाई मन पर्यो, तपाईँलाई मन पर्छ पर्दैन, रासोपा एप्समा जानुहोस्, हेर्नुहोस्, समर्थन गर्नुहोस्। मेरो कुरा सुनेर भन्दा पनि, तर मलाई मन पर्यो, मैले समर्थन गरे हो। यति कुरा बुझ्नु साथीहरू।
माटोको छवि के छ संसारमा?
तै पागल छस्, तै पागल, तै पागल हो, म होइन, बुझिस्? पागलको शब्द नलेख भाइ।
अब यसरी बुझाउनु पर्ने भयो क्या माटोको सरहरूलाई घन्टीमा आउनु मन लाग्यो भने दिपेन्द्र भाइले भन्नुभयो, अझै बुझ्नु भएन भने माटोले के भन्छ घन्टीले के भन्छ म प्रत्येक टपिकलाई बुझाइदिन्छु है। त्यो अब दुइटालाई कम्पेयर गर्नुभयो भने तपाईँहरूलाई माटोमा एकछिन पनि बस्नै मन लाग्दैन।
अनि फेरि यस्तो, म हर्कजीलाई सपोर्ट गर्छु, उहाँको त्यो धरानबाट खाली खुट्टा हिँड्दै जाने मान्छेले को बालेन शाह चिन्दिनँ, हर्कजीले के भने मदन भण्डारी चिन्दिनँ भने चिन्दिनँ भन्न पाइयो। एउटा जे भने हिस्ट्री लेखेको छ नि त। अब जस्तै उहाँले बालेन शाह चिन्दिनँ भने भन्न खोजे आफ्नो भिजन लानुहोस्, क्रिएट गर्नुहोस्, नयाँमा बालेनसँग के विरोध गर्नु? 5 पटक प्रधानमन्त्री त्यही क्षेत्रबाट भएको निरङ्कुश शासन गर्ने केपी ओलीलाई प्रश्न गर्नुहोस् न। उहाँको प्रतिस्पर्धीले खाली खुट्टामा हिँडेर नाटकबाजी भन्दा नि यो बेला भिजन देखाएर नाटक गर्ने हो। भिजन देखाउनुहोस्, दिपेन्द्रले यो भिजन छ भनेर जाने हो। धेरै कुरा छ सर, हेर्नुहोस्, विरोधी होइन, तर भन्दा खोजेको के भने अभिव्यक्ति पनि एउटा नयाँले नयाँ गर्ने, संसार पनि देश बनाउन आएको रे, दिपेन्द्र नै आएको रे, दुवै नयाँ छौँ भनेदेखि त किन तपाईँले मेरो विरोध गर्ने? तपाईँ आफ्नो भिजन लिएर जनतामा जानुहोस् न। हर्कजीको एउटा कुरा के नराम्रो, रवि लामिछानेजी नखु कारागारबाट किन भागेको मलाई जवाब दिनुहोस्, पुरा सैनी पनि मारेको जवाब दिनुहोस्, अनि अस्ति ड्राइभर पनि मार्यो रे, के के हो कुरो, हा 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 भन्नुभएको छ है। एउटा संवेदन गर्न गएको ठाउँमा, आमसभा गर्ने ठाउँमा उहाँले भिजन लिएर जाने हो कि रविको बारेमा पर्सनल जुन कुरा चाहिँ त्यो अहिले भनेका केसहरू चाहिँ अदालतले सफाइ दिएर निर्दोष साबित गरेको कुरो छ। अनि उहाँ त्यहाँ गएर त्यस्तो भन्नुहुन्छ, अनि यो गतिविधि के भने दिपेन्द्रलाई अदालतले निर्दोष साबित गरेको कुरामा बारम्बारी राजनीतिकरण गर्नुपर्छ हर्कजीले, त्यो गलत छ भने हामीले अरू कुरो भने होइन साथीहरू। हामी यति कुरा बुझौँ, यो देशमा निकास र विकास पाउन एउटै पार्टी आएको छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। अरू म चिन्दिनँ अहिलेको लागि। अहिले विषम परिस्थितिमा हामीले भुल्नु हुँदैन, नेपाल आमाको आँसु पुस्ने नै हो भने एकपटक हेरौँ न। म नेता प्रधानमन्त्री बन्न मेरो लागि माने होइन, यो सम्पूर्ण नेपालीको लागि हो। हाम्रो आवाज कसले सुन्यो? तपाईँको दाजुभाइ बाकसमा आउँदा यो राज्यले हेऱ्यो, ड्याङ ड्याङ गोली हान्यो, आफ्नो कानुन र हक अधिकार माग्न जाँदा गोली हानेर मार्यो। यो सरकारको विरुद्ध चुनाव भएको छ। हामी यति कुरा बुझौँ, त्यो बेलामा जवाबदेही त्यो राज्य निरङ्कुश शासन गर्ने ओली थियो, अहिले त्यही ओली चाहिँ नि आएको छ, तपाईँको चाहिँ जवाबदेही नहुने रे। सरकार त्यही थियो, गृहमन्त्री त्यही सरकार थियो, ऊ जवाफदेही नहुने रे। के भन्छ मलाई थाहा छैन भने त्यही मुख लिएर फेरि झापाबाट चुनाव लड्दैछ। अनि यस्तोले देश बनाउँछ भनेर मैले कल्पना गर्ने? मेरो देशमा म कसरी सुरक्षा हुन सक्छु? हेकाहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू, चुनाव आउँदैछ, घन्टी चिन्हमा मतदान गरौँ, एकपटक दुई तिहाईको सरकार दिउँ भन्ने हाम्रो चाहना हो। अब दिनुहुन्न भने तपाईँहरूलाई गाह्रो हो, मलाई केही होइन। हामी सबै कोही मिडल फ्यामिली होला, गाँसबास कपासलाई दुःख नहोला, एउटा दुःख सुख पढेका छौँ, गरेर खाम्ला, तर कर्णालीको आवाज पनि सुन्नु पर्यो क्या। तपाईँको झापामा भ्यू टावर बनाउने ओलीले किन देखेन तुइनमा तरेका कर्णालीका जनताको अवस्था किन देखेन त? त्यहाँ एउटा हस्पिटल बनाउन सकेन, ल्याएर खर्बौँको बजेट ल्याएर झापामा भ्यू टावरको जरुरत हो कि अहिले कर्णाली कता कता बसेको विकट गाउँमा हस्पिटलको जरुरत थियो होला। त्यहाँका उच्च शिक्षाको गाह्रो थियो र बाटोघाटो पुगेको छैन। तुइन तरेर जाँदा ज्यान बेलुका नुन नहाले, हाम्रो संस्कार अनुसार नुन बारिन्छ चलन छ हाम्रो हिन्दू परम्परा अनुसार, अब कसको के छ थाहा छैन, नुन नहालै भन्छ, जुठो पर्दा नुन खानुहुन्न, त्यस्तो अवस्था छ। नुन नहालिराख है, जिउँदो आउँछ कि मर्छ भन्ने ठेगान छैन, तरेर जाउँ बाटो छैन। अनि यस्तो खालको राज्यमा हामी बसेर अहिले भ्यू टावर बनाएर हिँडेको छ भने त्यहाँनिर कुरा गरौँ के साथीहरू है। तेरो दुख्छ होला, मेरो दुख्दैन भाइ। घाँटी दिपेन्द्र भनेको बोल्नकै लागि हो, म डराउँदिनँ, हट्दिनँ, नराम्रो गलत गर्दिनँ, तर यो राज्यलाई जसले नराम्रो कुरामा दुर्व्यवहार गर्छ भने त्यसलाई छोडिँदैन। यति चाहिँ हेक्का होस्, हामीले कसैको विरोध गर्नु छैन, बनोस्, दाजुभाइ नै हो, मिल्नुपर्छ। 77 जिल्ला एउटै हो यो देशमा।
कोही पनि तपाईँको तामाङको, बाहुनको, नेवार केही छैन। हामी जस्तो पढेको लेखेको मान्छे, डेमोक्रेसीमा जन्मेको मान्छेले यति कुरा चाहिँ नैतिकता छ क्या हामीसँग। तर तपाईँहरू एकदमै गलत हुनुहुन्छ। जातको राजनीति गर्नुहुन्न, हामी धर्मको नि नगरौँ, हामी के को राजनीति गरौँ भने हरेक जनताको आवाज सदनमा सुनिनुपर्छ र कार्यान्वयन हुनुपर्छ भन्नेमा बरु आवाज उठाएर जाउँ। यो लडाइँ होइन साथीहरू, इक्जाम दिँदैछ, इक्जामै नदिई फेल हुन्छ भन्यो भने दिपेन्द्र अगाडि बढ्दैन। त्यही भएर एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ भन्ने हो। हामी कसैसँग विरोध छैनौँ। सम्पूर्णलाई धेरै धेरै माया छ, बोल्नु होला दाइ है, मसँग धेरै ऊ पनि छैन। सम्पूर्णलाई नमस्कार छ, धेरै धेरै माया छ, आशीर्वाद छ है। हामी देश बनाउने हो यहाँनिर।
पहिला 3 घन्टा पहिला पोस्ट गरेछ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्।
दिपेन्द्र, अब के भन्छ अरे, हजुरले आफ्नो कुरा राख्नुभयो, हाम्रो संसारजीले के कति बुझ्नुभयो भएन।
अब त्यो कुरा
संसारजी हजुर बोल्नुहोस् न यसो।
संसारजीहरू हजुर बोल्नुहुन्छ के छ, बिजी हो तपाईँ?
होइन होइन, उहाँले भने बमोजिम घन्टीको पनि एकदम एजेन्डाहरू राम्रो रहेछ होइन, तर अलिकति विश्वासिलो मान्छे नभएको कुरामा चाहिँ मलाई अलिकति असमर्थक नै जनाएँ, किनभने मैले चाहिँ हर्कजीले चाहिँ गरेको देखेको छु नि त कामहरू, त्यही भएर अनि अलिकति उहाँहरूको सानपट्टि धेरै भयो जस्तो लाग्यो क्या। बालेन दाई छट्ट आउनुभयो हिजो अस्ति, घरमा मजाले लुकेर बस्नुभयो, अहिले बाहिर निस्किनु भयो, उहाँको त्यस्तै खालको छ। एज अ मेयर हुँदाखेरि यस्तो गर्नुहुन्छ भने भोलि प्रधानमन्त्री भयो भने कस्तो होला क्या उहाँको व्यवहार जनताप्रति?
तपाईँहरू यस्तै हुनुहुन्छ क्या, कुरो सुन्दाखेरि लुकेर बसे होइन, बालेन आएर अभिव्यक्ति दिइसकेको छ त बालेन शाहजीले, भावी प्रधानमन्त्रीज्यूले भनेको छ त अन्तरिम सरकार 6 महिनाको लागि मात्र हुने व्यवस्था छ। यो अन्तरिम सरकारले भने बमोजिम काम गर्न सक्दैन। त्यसैले मैले समर्थन एउटा कानुन बुझेको व्यक्तिलाई चाहिँ समर्थन गरेको हो। देश अनियमिततामा नजाओस्, विदेशी शक्ति हाबी नहोस्, यसलाई एउटा सेफ ल्यान्डिङमा भयो नि राज्य बस्छ, कामै नभए नि यो बेलामा भाँड भैलो विध्वंस मचेर उहाँ बङ्गलादेश र के अरे मालदिप्स कता श्रीलङ्काको जस्तो हुँदैन भनेर उहाँले चाहिँ एउटा ठाउँमा मात्र के त्यो केही नभए नि भएको घर चाहिँ बचोस् भनेर उहाँले समर्थन गरेर लेख्नु भएको छ अभिव्यक्ति है। उहाँले त्यति बालेन शाह चाहिँ मेयर हुनुभन्दा अगाडि पनि एउटा इन्टरभ्यू दिएको छ, मेयर भएपछि यहाँ काम गरी उहाँ काम गरी हाहा भनेर अरू नेता जस्तो जाँदैन है। बालेनले काम गरिसकेपछि आफ्नै अफिसियल पेजबाट एउटा पोस्ट हान्नुहुन्छ मैले यो काम गरेँ भनेर। उहाँ कहिले पनि मिडियामा आएर धेरै बोल्ने व्यक्तिमा पर्नुहुन्न, आज मात्र होइन। हामीलाई काम चाहियो, बालेनका गाला झेउमा देखेर टोक्नु पर्दैन कि मैले। बालेनले नीति नियम निर्माण गरोस्, लागू होस्, जनताले भने जस्तो पाओस्, मैले बालेन चिन्नुपर्ने मलाई जरुरी छैन।
होइन, पहिले पहिले म गाँजा तान्दाखेरि म नि बोल्दिनँ थिएँ सर, मैले गाँजा
होइन, तिमीहरू जस्तो तल बस भाइ, तिमीहरू बुझ्दैन गाँजाको शब्द किन ल्याउनु पर्यो। तिमीहरू नराम्रो देख्ने खालको एउटा नस्लवादी चिन्तन भएकाले यहाँ डिबेटै गर्नु पर्दैन।
यिनीहरू यस्तै हो के, दुईटा मात्र
तातो नचलाएर गाँजा
यस्तोले के
गाँजा एक
तानेर बस्ने गाँजा खाएर आएको रहेछ यो, अनि यस्ताले देश बनाउँछ भने गाँजा खाएर बसेको छ, जा बुढीसँग कुरा गर्न के दिपेन्द्रसँग डिबेट गर्न आएको भाइ?
भन्छ अरे।
गाँजा खाएर बसेको रहेछस् त अहिले, गाँजा तान्दैछु रे भन्यो भर्खरै। अनि एउटा राम्रो कुरा सिक्न खोज्दैन, झडै गर्न खोज्छ, अनि यस्ताले देश बनाउँछ।
गुरु जस्तो चेला त्यस्तै हो के।